सबैले यस्तो जनताले भनेको, जनताले यस्तो सास्थी पाएको हुन्छ। नयाँ नेपालले के परिवर्तन यस्तै हो होइन? यो मजाले हाल्नुहोस् त, यो साह्रै भएन। यो
तपाईँहरू किन लाइनमा बस्नुभयो?
जग्गा पास गर्न बसेको साह्रै दुःख पाइयो।
के अहिले चाहिँ के लिनको लागि हो लाइनमा?
यो टोकन लिनको लागि हो। नयाँ सरकारमा यसो यो बिहान 8 बजीदेखि चिया पनि नखाइकन 7 बजीदेखि आएर लाइन बसेको।
टोकन अरे, टोकन 7 होइन, 6 बजीदेखि आउनेले यति भनेपछि 10 बजे अफिस खुल्ने, 9 बजे अफिस खुल्ने आउनेले के गर्छन् होला? लु आफै सरकारलाई भन्नु त यो कुरा सरकार भन्छन्।
सरकारलाई भन्नु कि कर्मचारीलाई भन्नु?
कान खुल्ला छ भने सरकारको होइन, होइन
फेरि फेरि निर्वाचन त हुन्छ होला।
यो नियम कहाँ माथिबाटै आएको हो?
माथिदेखि आएको
माथिबाट आएको हो क्या अरे?
यहाँ त कर्मचारीको जस्तो छ त नियत त, कर्मचारी नियत जस्तो देखिँदैछ यहाँ।
होइन, कस्तो कुरा गर्नु त? सरकारी कार्यालयमा काम
छुट्टी त हुँदैन नि यहाँ।
हुन्छ, चल्छ।
हामी त हिजो पनि आएर फर्क्यौँ, हिजो पनि आएर हामी फर्क्यौँ।
हँ? कर्मचारीको फटाइ हो
के छ? तपाईँ चाहिँ केमा सास्ती पाउनुभयो? तपाईँको नाम छ?
यो रोका गर्न आएको हो। अब टोकन लिनु आउनुपर्ने, खाना खाएको छैन, अब खानाको लागि अब फ्री छ कि? अनि यो माथिबाट निर्णय त आएको होइन होला, यो कर्मचारीको निर्णय होला। दिनमा 400वटा काम हुन्छ भने अहिले 80वटा टोकन हुन्छ। यो भन्नु यो कति दिन टिक्छ?
के गर्नु पर्यो त यो कार्यालयले?
यो त हटाउनु पर्यो। यस्तो पनि हुन्छ। पहिले सिम लिन जाँदाखेरि एनटिसीको सिम लिन सिधा धसेर लिएर गएर लाइन बसेर लिइन्थ्यो। अब मालपोतमा पनि त्यही स्थिति आइहाल्यो त।
यो सबै टोकन लिन नै बसेको लाइन हो।
टोकन लिन फेरि टोकन 80वटा मात्रै छ भनेपछि कर्मचारीको त 12 बजी काम सक्यो।
दिनमा 75वटा टोकनको मात्रै काम गर्ने भन्छन्, 75वटा।
बिहान 9 बजी या त 12 बजीदेखि खोल्दा हुने भयो मालपोत। 80जना काम गर्नलाई किन 9 बजी?